Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न लागेपछि स्थानीय तहका पदाधिकारीहरू आक्रोशित भएका छन्। सरकारको यो कदमले स्थानीय तहलाई प्राविधिक कठिनाई पर्नेछ भने करको दायरा समेत साँघुरिनेछ।
कानुन अनुसार लगभग सबै स्थानीय तहले साउन 1 गतेदेखि एकीकृत सम्पत्ति कर लगाउने तयारी गरेका थिए। तर सङ्घीय सरकारले अर्थ विधेयक मार्फत स्थानीय सरकार सञ्चालन ऐनलाई संशोधन गर्न लागेको छ। अहिलेको व्यवस्था अनुसार करदातालाई एउटै प्रणालीमा ल्याएर कर लिने प्रावधान छ, जसअनुसार व्यक्तिको घर जग्गामा त्यसको मूल्याङ्कनका आधारमा कर निर्धारण हुन्छ। तर प्रस्तावित संशोधन अनुसार अब घर भएको जग्गाको सम्पत्ति कर लाग्नेछ भने बाँकी जग्गाको मालपोत मात्र तिरे पुग्नेछ।
यसले चाहिँ स्थानीय तहहरूलाई चाहिँ आमूल फरक पर्छ। अब सम्पत्ति एकीकृत सम्पत्ति कर भन्नासाथै त्यसको जुन सिलिङ हुन्छ त्यो बढी हुन्थ्यो कि। अब सम्पत्ति कर र मालपोत कर भन्दाखेरि अब मालपोत कर त एकदमै न्यून हो। अब त्यसमा चाहिँ सम्पत्ति करको हकमा कुरा गर्दाखेरि एग्रिगेटेड आएन कि, एग्रिगेटेड आउँदाखेरि त्यसको सिलिङ बढ्थ्यो, एमाउन्ट बढ्थ्यो, अब त्यो चाहिँ नबढ्ने।
प्रस्तावित व्यवस्थाले ठूला करदातालाई फाइदा हुनेछ भने स्थानीय तहको आयको दायरा साँघुरिनेछ।
नगरपालिकाको दोस्रो आय स्रोतको रूपमा रहेको एकीकृत सम्पत्ति करको यो खण्डीकृत कारणले गर्दाखेरि नगरपालिका आर्थिक अवस्था कमजोर हुने स्थिति देखा परेको छ। घरले चर्चेको र घरलाई मात्र एकीकृत सम्पत्ति कर मान्ने, बाँकी जमिनलाई चाहिँ मालपोत करको रूपमा लिने भन्ने निर्णयले गर्दा नगरपालिकाहरूको कार्य सम्पादनमा समस्या आउने भएको छ।
संसदमा विचाराधीन आर्थिक विधेयकले स्थानीय सरकारको आर्थिक स्रोत खुम्चिने भन्दै यसलाई पारित नगर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लबिङ गरिरहेको छ। यसले व्यक्तिलाई करको दायरामा ल्याउन समेत कठिन हुने मन्त्रालयको बुझाइ छ। कानुन अनुसारको कर सङ्कलनका लागि मन्त्रालयले विभिन्न निकायसँग मिलेर स्थानीय तहका प्रतिनिधिलाई प्रशिक्षण समेत दिएको थियो। तर अब कानुन संशोधन हुने भएपछि कर निर्धारणमा समेत समस्या आउने भएको छ।
धेरैले एकदम न्यूनतम मूल्यमा विगतमा मालपोतको पनि तपाईँको नतिरेको अवस्थामा रहेका करदाताहरूलाई पुनः फेरि मालपोतको दर परिवर्तन गरेर उनीहरूलाई करको दायरामा ल्याएर कर सङ्कलन गर्न सकिन्छ भन्ने कुरो चाहिँ वास्तवमा चुनौतीपूर्णै छ। त्यस कारणले स्थानीय तहहरूको राजस्व चाहिँ तुलनात्मक रूपमा कमी हुन सक्ने सम्भावना चाहिँ को आकलन चाहिँ गर्न सकिन्छ।
सुरुमा एउटा कानुन ल्याउने अनि त्यसको कार्यान्वयन हुन नपाउँदै अर्कोमा जाँदा समस्या त आउँछ नै, सँगै राज्यका निकायबीच व्यर्थ विवाद पनि बन्नेछ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार, काभ्रेबाट रमा दाहाल, क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।